खाली पेटमा खानुहोस् यस्ता खानेकुरा। बिहान उठ्ने बित्तिकै खाली पेटमा रातभर पानीमा भिजाएका केही खानेकुराको सेवन गर्नुभयो भने धेरै नै स्वास्थ्य लाभहरू मिल्छन्। आज हामी रातभर पानीमा भिजाएर खाँदा फाइदा हुने खानेकुराहरूको विषयमा जानकारी गराउँछौँ। पहिलो छ किसमिस। किसमिसलाई अघिल्लो रात भिजाएर बिहान खाली पेटमा खाने हो भने यसले शरीरमा भएको एनिमिया, किडनीमा रहेको पत्थरी, छालाका विभिन्न समस्या र पेटका धेरै किसिमका समस्याहरूलाई हटाउन मद्दत गर्छ। यसमा पोटासियम, क्याल्सियम, म्याग्नेसियम र फाइबर प्रचुर मात्रामा पाइन्छ। यसमा रहेको पोटासियमले हाई ब्लड प्रेसरको समस्यालाई कम गर्न पनि मद्दत गर्छ। यसमा प्राकृतिक रूपमा गुलियो पदार्थ रहेको हुन्छ, जसले शरीरलाई कुनै किसिमको हानि गर्दैन। अर्को छ मेथीको दाना। मेथीको प्रयोग हाम्रो भान्सामा खानेकुराहरूको स्वाद बढाउनका लागि नियमित रूपमा प्रयोग हुन्छ। यदि मेथीको दानालाई बिहान खाली पेटमा खाएमा स्वास्थ्यमा धेरै किसिमका फाइदा पुग्छ। यसमा फाइबर र फस्फोरसको मात्रा धेरै भएको कारण यसले हाम्रो पाचन तन्त्रलाई पनि विशेष फाइदा पुग्छ। मधुमेह भएका व्यक्तिले बिहान खाली पेटमा अघिल्लो रात भिजाएको मेथीको सेवन गर्ने हो भने समस्यामा धेरै राहत मिल्छ। यसको नियमित सेवनले दाँत र हड्डीलाई बलियो बनाउन समेत मद्दत गर्छ। अर्को छ देशी बदाम। देशी बदाममा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ, जसले पाचन प्रक्रिया बलियो बनाउँछ। अघिल्लो राति भिजाएको देशी बदामलाई बिहान खाली पेटमा सेवन गर्नुभयो भने यसले कब्जियतको समस्या हुन दिँदैन भने पेटमा रहेको एसिडिटीको समस्यालाई पनि कम गर्छ। भिजाएको बदाम सेवन गर्दा मस्तिष्कको स्मरण क्षमतामा पनि वृद्धि हुन्छ। देशी बदाममा प्रोटिनको मात्रा धेरै हुने हुनाले यसको सेवनले शरीरको मांसपेशीलाई बलियो बनाउँछ। अर्को छ मुङको दाल। मुङको दाललाई प्रोटिनको राम्रो स्रोत मानिन्छ। मुङको दाललाई भिजाएर टुसा उम्रिएपछि खानु सबैभन्दा राम्रो मानिन्छ। यसको सेवन गर्दा यसमा प्रोटिन, फाइबर र भिटामिन बी को मात्रा पर्याप्त हुन्छ। यसको नियमित सेवनले पाचन प्रणालीलाई राम्रो गर्नुका साथै कब्जियत र ग्यासको समस्याबाट समेत छुटकारा पाइन्छ। अर्को छ आलस। आलसको दानामा प्रोटिन, आइरन र ओमेगा-3 फ्याटी एसिड पाइन्छ। यो तत्त्व हाम्रो शरीरको लागि धेरै नै उपयोगी छ। आलसको दानालाई अघिल्लो रात भिजाएर भोलिपल्ट बिहान खाने हो भने यसले शरीरमा रहेको खराब कोलेस्ट्रोललाई कम गरेर मुटुलाई बलियो बनाउन पनि मद्दत गर्छ। आलसको दानामा प्रोटिन पनि हुन्छ। यसले शरीरको मांसपेशीलाई समेत बलियो बनाउँछ। अर्को छ काजु। काजुलाई उत्कृष्ट स्वाद र पोषक तत्त्वको खजाना मानिन्छ। यसलाई विश्वमा सबैभन्दा बढी खाइने ड्राई फ्रुट मानिन्छ। काजुलाई धेरै तरकारी र मिठाईहरूमा पनि राखिन्छ। यसो गर्दा खानाको स्वाद बढ्छ। काजु खाँदा जति स्वादिलो हुन्छ त्यति नै स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यदि काजुलाई रातभर पानीमा भिजाएर बिहान उठेपछि खानुभयो भने यो ड्राई फ्रुटले तपाईको शरीरमा शक्ति सञ्चार गर्छ र रोगको जोखिम पनि हटाउँछ।